नमस्कार साथीहरू, नयाँ भिडियोमा तपाईलाई स्वागत छ। शिवपुर गाउँको एक छेउमा मोहन कारिगरको साँघुरो घर थियो। हरेक बिहान मोहन आफ्नो लोहारको काममा पसलतिर निस्कन्थे, तर मनमा आशा लिएर गएका मोहन बेलुकी निराश भएर फर्किन्थे। उनी भन्थे, गाउँभरि सबैको हालत खराब छ। राधिका, तिम्रो किस्मत फुटेको हो भने म के गर्न सक्छु? जब थोरै कमाउन सकिन्छ, तुरन्तै विपत्तिले सबै बर्बाद गरिदिन्छ। केही वर्ष अघि उनको कमाई बिमारीमा खर्च भयो। पछिल्लो वर्ष छोराको खुट्टामा ठूलो चोट लाग्दा उपचारमै सबै सकियो। अहिले फेरि घरमा शून्यता मात्र छ। उनको 10 वर्षे छोरा अरुण बिहान दगुर्दै आएर भन्थ्यो, बाबा, मेरो मनमा केही दिन राम्ररी खाना मन छ, किनकि हाम्रो घरमा अरूको जस्तो पकवान कहिल्यै पाक्दैन। मोहनको आँखा रसाए। मोहनले छोरालाई अँगालो हाल्दै भने, छोरा चिन्ता नगर, एक दिन हाम्रो पनि समय बदल्ने छ। जब राम्रो दिन आउँछ तिमीले मन लागेका पकवान पक्कै खानेछौ। तर बच्चाले फेरि भन्यो, बाबा, जब छिमेकी आमा बुबाको घरबाट पकवानको सुगन्ध आउँछ, म खिड्कीबाट हेर्दै रहन्छु, तर मैले त्यो छुन पनि पाउँदैन। यो कुरा सुनेर मोहनकी श्रीमती राधिका रोएर बसिन्। मोहन केही नभनी औजार उठाएर पसलतिर लागे। गाउँको चारैतिर नजिक मोहनको भट्टीमा त्यो दिन कुनै ग्राहक आएनन्। उनी निराश हुँदै भगवानलाई प्रश्न गरे, मैले के गल्ती गरेको छु? किन मलाई मात्रै यस्तो पीडा? माथिबाट कसरी दिनहुँ परीक्षा हुन्छ? त्यति बेला गाउँको मुखिया आए। मुखियासँगै अरू केही मान्छे थिए, जसले उनको हालत देखेर चुपचाप हाँसे। कसैले मुखियालाई भने, यो मोहन मनहुस हो, गाउँमा उसको छाया पनि नराख्नु। मुखिया पनि हाँस्दै टाढा गए। मोहन आकाशमाथि हेरेर भन्थे, भगवान, मैले के बिगारे? मेरो जीवन किन यति अँध्यारो? हथौडा उनको हातबाट झर्यो, हिम्मत पनि चकनाचुर भयो। मोहन भारी मनले घर फर्किए। राति राधिकाले सोधिन्, आज पनि ग्राहक आएनन्? मोहन चुपचाप सुते। राधिका भन्थिन्, भोलि कम्तीमा पसलबाट केही उधारो लिएर ल्याइदिनुस् न। मोहन आँखा मिच्दै भने, अब कसरी माग्ने? सबैलाई थाहा छ म पुरानो उधारो तिर्न सकेको छैन। मलाई यो गाउँ छाडेर जान मन लाग्छ। उनले बिहान जङ्गलतिर हिँड्ने निर्णय गरे। मनमा एउटै कुरा घुम्थ्यो, जिन्दगीको अन्त्य गरेर पीडाबाट मुक्त गरौँ कि। जङ्गलको गहिराईमा उनी सुस्ताइरहेका थिए। त्यति बेला एक वृद्ध सन्त भेटिए। सन्त भुइँमा ढलेका थिए। बाबु, मलाई तिर्खा लागेको छ, नजिकैको तालाबबाट पानी ल्याइदेऊ, सन्तले भने। मोहन दौडिएर तालाबतिर लागे, तर तालाबको छेउमा एक भयानक डाइन देखा परिन्। उसले भने, यो पानी लिन चाहन्छौ भने मेरो भनाइको उत्तर देऊ, गलत भयो भने तालाबमै डुबाइदिन्छु। डाइनको प्रश्न थियो, जुन घरमा ढोका छैन, झ्याल छैन, तर भित्र उज्यालो हुन्छ, त्यो के हो? मोहन गहिरो सोचमा परे। थोरै पछि शान्त स्वरमा भने, यो मनुष्यको मन हो, जुन सबै दिशामा खुला हुन्छ। डाइन हाँसेर भनिन्, तिमी सही छौ, जाऊ पानी लिएर जाऊ। मोहन पानी लिएर सन्त कहाँ ल्याए। सन्त अत्यन्तै प्रसन्न भए। उनी भन्थे, बाबु, तिमीले साँचो मद्दत गरेको छौ, म तिमीलाई यो हिरन भेट दिन्छु। त्यो मायावी हिरन घर ल्याउँदा राधिका र अरुण दङ्ग परे। हिरन घरको सदस्य जस्तै बन्न थाल्यो। केही दिनपछि उनको जमिदार आयो। उसले हिरन मन परायो र सोध्यो, यो बेच्नुहोस्, म धेरै मूल्य दिन्छु। तर मोहनले मनाही गरे, यो साधु महाराजको भेट हो, म बेच्दिन। व्यापारीहरूले पनि धेरै पैसा दिने प्रस्ताव गरे, तर मोहन अडिग रह्यो। त्यति बेलै राजधानीमा राजा सुरेन्द्रकी राजकुमारी बिरामी भइन्। राजगुरुले भने, उनी मात्र तब निको हुन्छन् जब मायावी हिरनको आँसु र गरिब मान्छेको आँसु मिलेपछि उत्पन्न हुने पुष्प छुन पाइन्छ। राजा सुरेन्द्र तुरन्त शिवपुर गाउँ आए। मुखियाले देखाए, यो हिरन मोहन कारिगरको घरमा छ। राजाले माग्दा पनि मोहनले बेच्न मान्दैन। अन्तः सैनिकहरूले हिरन र मोहनलाई महल लगे। मोहनले अन्तिम अनुरोध गरे, मलाई मेरो हिरनलाई एकचोटि अँगालो हाल्न दिनुहोस्। हिरनलाई अँगालो हाल्दा उनको आँखाबाट साँचो आँसु खस्यो। हिरनको आँसु पनि खस्यो। त्यो आँसु जमिनमा पर्थ्यो र एक निलो पुष्प उम्रियो। राजकुमारीले पुष्प छोएपछि तुरन्त निको भइन्। राजा अत्यन्तै खुसी हुँदै भने, मोहन, तिमी साँचो इमान्दार र साहसी मानिस हौ। तिमीलाई मेरो दरबारमा सल्लाहकारको पद दिन्छु। गाउँका जमिदारहरूलाई दण्ड दियो। गाउँलाई कर मुक्त गरियो। मोहनको जीवन अब पहिले भन्दा धेरै राम्रो भयो। उनको मेहनत इमान्दारी र करुणाको कारण गाउँमा एउटा उदाहरण बने।